तपाईँहरू लाइनै बस्नु त।
नानीहरू छैन, नानीहरू मसिनो।
विजय भव। यो माला विजयको माला खादा लगाइदे।
यता पनि
ल
टङ्क।
खै ले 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 खादाले खादाले। बाहिर निक्ले है अब म बाहिर निक्ले।
सञ्चालकज्यू, यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साथै लोकतान्त्रिक गठबन्धनका नेता तथा कार्यकर्ता शुभचिन्तकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो लोकतान्त्रिक गठबन्धनको तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज मुलुकमा 2062-63 सालको दोस्रो जनआन्दोलन पछाडि तपाईँको दोस्रो पटक स्थानीय चुनाव सम्पन्न हुन गइरहेको छ। यही वैशाख 30 गते, त्यसो भएको हुनाले आदरणीय दाजु धरान 19 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमाहरू, शुभचिन्तकहरू सबैलाई म यहाँ अनुरोध गर्न चाहन्छु, यो आसन्न वैशाख 30 गते सम्पन्न हुने गरेको स्थानीय निर्वाचनमा यहाँहरूले लोकतान्त्रिक गठबन्धनको चुनाव चिन्ह रूपमा मतदान गरेर र हाम्रो टिमलाई यहाँहरूले अत्यधिक बहुमतले विजय गराइदिनु हुन पनि यहाँहरूमा हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। आज हामीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, यो धरान 19मा 25 वर्षसम्म नेकपा एमाले एक छत्र तानाशाही निरङ्कुशताको हिसाबले राज्य सत्ता सम्पन्न गरेको छ। त्यसो भएको हुनाले तपाईँहरूले यो 30 गते आसन्न निर्वाचन सम्पन्न हुँदै गर्दा तपाईँहरूले ठन्डा दिमागले सोच्नुहोस्, त्यसपछि मतदान गर्नुहोस्। त्यो एकात्मक तानाशाही निरङ्कुश हिसाबले जुन किसिमले राज्य सत्ता सञ्चालन भइरहेको छ, यसको अन्त्यको निम्ति तपाईँहरू परिवर्तनको पक्षमा उभ्नुहोस्। तपाईँहरूको चाहिँ आजै पनि समय छ, आज भोलि पर्सिसम्म समय छ। तपाईँहरूको घर छिमेकमा जानुहोस्, टोल टोलमा जानुहोस्, बस्ती बस्तीमा जानुहोस्, घर परिवारमा छलफल गर्नुहोस्। यसमा चाहिँ यो वडाको विषयमा चाहिँ तपाईँको परिवर्तनको पक्षमा उभ्नुपर्छ, परिवर्तनको पक्षमा गर्नुपर्छ भन्ने हिसाबले त्यसो जानुहोस् र प्रचार प्रसार गर्नुहोस् र रुख चिन्हमा मतदान गरेर यसको लोकतान्त्रिक गठबन्धनको यो हाम्रो उम्मेदवार, हाम्रो 40 जना 52 जनाको टिमलाई विजय गराइदिनु फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। होला होला।
यहाँ विभिन्न खालका म के पनि चुनौती दिन चाहन्छु भने नेकपा एमालेका केही नेताले व्यक्तिगत चरित्रमाथि हत्या गर्ने खालको जुन किसिमको कुचेष्टा गरिएको छ, हिम्मत छ भने आउनुहोस्, म पनि यही ठाउँको मान्छे, यही चोकको मान्छे, कतै टाढोको होइन, आउनुहोस्, छलफल गरौँ, बहस गरौँ, आउनुहोस्, म तयार छु, राजकुमार थोप्रा तयार छ, म पछि हट्नेवाला छैन। व्यक्तिको हुन्छ, व्यक्तिको आफ्नो समस्याहरू होला, त्यो माथि कसले कसरी के गरे, कसले कुन घरमा बस्छ, कसले के लाउँछ, कसले के खान्छ, यस्ता कुरामा तपाईँ राजनीति कर्मी हो भने, सामाजिक कर्मी हो भने यस्ता कुरामा तपाईँ नलाग्नुहोस्। तपाईँ राजनीति हिसाबले आउनुहोस्, राजनीति सामाजिक हिसाबले आउनुहोस्, म तयार छु, म पछि हट्नेवाला छैन। त्यसो म चुनौती दिन चाहन्छु। त्यसो भने यो व्यक्तिगत कुरामा लान्छना लाउने, विभिन्न खालका आरोप प्रत्यारोप लाउने काम यो तपाईँहरू तुरन्त हटाउनुहोस्, होइन भने आउनुहोस् छलफल गर्नु, म पछि हट्नेवाला छैन भन्ने फेरि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो म यहाँका अर्को कुरा, तपाईँको यो 25 वर्षको एकात्मक शैली तानाशाही निरङ्कुश यो एमालेको राज्य सत्ताको अन्त्यको निम्ति फेरि पनि म तपाईँहरू परिवर्तनको पक्षमा उठ्नुहोस् भन्न चाहन्छु। र यो 25 वर्षको राज्य सत्ता सञ्चालन गर्दै गर्दा त्यो 25 वर्षको बजेट कति आयो, बजेट यो वडामा बजेट कति आएको छ, कुन शीर्षमा कति लगानी भयो, यो कति बजेट फिर्ता गयो, गरिबी निवारणमा कति बजेट आयो, शिक्षा स्वास्थ्यमा कति बजेट आयो, बाटोघाटो र ड्रेन र बिजुली तारको विषयमा कति, त्यो शीर्षमा कति आयो, हरेक विषयमा हरेक शीर्षमा ट्रेनिङहरू हुन्छ, त्यसमा कति बजेट आयो। तपाईँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने भन्नुहोस्, थाहा छैन भने छैन भन्नुहोस्। तपाईँलाई आजसम्म तपाईँलाई सार्वजनिक गरेको छ कि छैन? यो यहाँको सरकारले त्यो कुरा पनि तपाईँले ध्यान दिनुहोस्। त्यसो भएको हुनाले तपाईँहरू परिवर्तनको पक्षमा लानुहोस्। मलाई लाग्छ तपाईँहरू कसैलाई पनि थाहा छैन, अहिलेसम्म सार्वजनिक गरेको छैन। तपाईँले यो वडाको राज्य सत्तामा जुन तपाईँलाई जिम्मेवारी दिनुभयो र अर्थात् यो धरानी देशको वडा प्रमुखको जिम्मेवारी दिनु भने पक्कै पनि मलाई लाग्छ, मलाई विश्वास लाग्छ, म आफ्नो विश्वास लागिरहेछ, पक्कै पनि म यहाँ केही काम गर्न सक्छु र परिवर्तन गर्न सक्छु भन्ने पनि मलाई लाग्छ। र मैले तपाईँले जिम्मेवारी दिएको खण्डमा यहाँका जुन बजेट कति आयो, वार्षिक बजेट कति आयो, कति कुन शीर्षमा कति खर्च भयो, कति फ्रिज भएर गयो, यो सबै कुरा वर्षपछि वार्षिक रूपमा चाहिँ तपाईँको सबै कुरा हिसाब किताब गरेर जनता माझ म ल्याउनेछु भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यसो भएको हुनाले तपाईँहरू परिवर्तनको पक्षमा लागिदिनु पनि म यहाँहरूलाई फेरि पनि हार्दिकताका अनुरोध गर्न चाहन्छु। तपाईँहरू हिम्मतका साथ लाग्नुहोस्, कम्मर कसेर लाग्नुहोस्, डाँटेर लाग्नुहोस्, यो परिवर्तनको पक्षमा उठ्नुहोस्। तपाईँहरू लानुहोस्, अझै पनि दिन्छ परिवर्तनको पक्षमा उठ्नुपर्छ भनेर तपाईँ अघि बढ्न चाहन्छु है। म यहाँलाई फेरि पनि गर्न चाहन्छु। यिनै कुराहरू भन्दै अर्को कुरा म फेरि पनि यहाँलाई म के जानकारी गर्न चाहन्छु भन्दा, मलाई यदि तपाईँहरूले यो वडावासी यहाँ विभिन्न समस्याहरू छन्, मैले देखिरहेको छु, हेरिरहेको छु, यहाँ धेरै गुनासोहरू छन्। म केही समय 3 मिनट लिन चाहन्छु तपाईँहरू समक्ष। मैले पनि यो सामाजिक यो वडाको कुनै पनि जिम्मेवारी नपाउँदै पनि मैले सामाजिक हिसाबले, व्यावहारिक हिसाबले मैले पनि जनतामाझ पुगेर काम गरेको छु, जनताका पिर मार्का मैले पनि बुझेको छु। त्यसो भएको तपाईँले यसमा गम्भीर रूपमा ध्यान दिनु होला। मैले यही यहाँ मासतिर सोध्नुहोस्, यो पर्वत मार्गभित्र नयाँ बस्तीभित्र यो वडामा 3 वर्षसम्म चाहिँ त्यहाँका जनताले निवेदन दिएर बिजुलीको पोल तारको लागि चाहिँ अनुरोध गरेर पटक पटक गए, त्यहाँ चाहिँ महिना दिनको के अरे महिनामा चाहिँ 4 पटकसम्म जाँदा पनि त्यहाँका चाहिँ त्यो समस्या समाधान गरिएन। त्यसो भएको हुनाले त्यसपछि म कहाँ आएँ त्यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, मैले त्यो मेरो अगुवाईमा मैले मेरो पहलमा त्यहाँ चाहिँ सम्पन्न गरिरहेको छु। यही त्यसपछि यही तेर्सो लाइन उज्जवल मार्गको छ, यो उज्जवल मार्गको यो पर्थेर पनि चाहिँ समस्या थियो, त्यहाँ पनि वडामा गयो निवेदन हाले, तर त्यो काम चाहिँ नभएपछि म कहाँ आएँ? साथ त्यहाँका जुन दिदीबहिनीहरू त्यहाँ आउनुभयो, दाजुभाइहरू आउनुभयो, मैले त्यो सफल गरिदिएको छु। त्यसपछि हेर्नुहोस्, यो तलतिर पनि, यही तलतिर केही तल 100 मिटर तलतिर र तेजपथ मार्गमा जुन समस्या थियो, त्यहाँ 2.5 वर्ष 2-2.5 वर्षको सम्म चाहिँ यहाँ व्यवस्था गरियो यो वडाले, यो वडा समितिले। त्यो पनि मैले त्यहाँका साथीभाइहरू आउनुभयो, राजकुमारजी मास्टर काम गर्नुभएको छ, तपाईँले यो पहल गरिदिनु, मैले गरिदिएको छु। हेर्नुहोस्, त्यहाँको जनतालाई त्यो श्रद्धा हुन्छ, स्पष्टसँग म यहाँलाई भन्न चाहन्छु। त्यसपछि मास्टर बालक चोकदेखि केही पश्चिमपट्टि चाहिँ लगन मार्ग भन्ने छ, हाम्रो के अरे सान्ताक्रुज साइला भनेर चिनिन्छ। साथ उहाँहरूको त्यो त्यहाँका बस्तीका दाजुभाइ तथा दिदीबहिनीहरू मलाई अनुरोध गरे, राजकुमारजी यहाँ समस्या छ, यहाँ चाहिँ के बिजुलीको पोलको चाहिँ हामीले निवेदन दियौँ, 7 महिना भइसक्यो काम भएन। अब त्यसपछि मैले चाहिँ पोल गरेँ, मलाई लाग्छ 15 दिनभित्र पनि काम भयो जस्तो लाग्छ, मलाई यहाँ यो पनि जानकारी गराउन चाहन्छु। त्यसपछि यहीँ तलतिर जानुहोस्, सिर्जना मार्ग भन्ने छ, त्यहाँको पनि के अरे पोलको विषयमा छ, तारको विषयमा छ, त्यहाँ तलतिर चाहिँ के अरे चमालु मार्ग भन्ने छ, त्यहाँ पनि समस्या छ। ती सबै चाहिँ के तोक लागिसकेको अवस्था छ, कसैले अब रोकेर रोक्न सकिनु सक्दैन। र अर्को कुरा त्यहीँदेखि पर्थ्यो जाउँ, आनन्द बस्तीमा पनि खानेपानीको समस्या छ, खानेपानीको समस्या, बाटोको समस्या, बिजुलीको पोलको समस्या छ, त्यहाँ पनि सबै कुरो सबै चाहिँ तयारी अवस्थामा छ। अर्को कुरा म अर्को जानकारी दिन चाहन्छु, केही 6-7 वर्ष अगाडिको कुरा म यहाँलाई जानकारी दिन चाहन्छु। यही बाटो पनि जर्जर नाजुक अवस्थामा थियो, नाजुक अवस्थामा थियो। यो बाटो पनि बजेट यहाँ चाहिँ ल्याउने काम, केन्द्रीय बजेटबाट चाहिँ ल्याउने काम मेरो पहलमा भएको छ। तपाईँलाई स्पष्टसँग थाहा छ, थाहा छ भने थाहा छ होला, कतिले त्यो बुझेर पनि नबुझ्न खोजिहाल्ला, तर मैले गरेको छु। त्यस यो बाटोको तलदेखि भिक्टोरिया चोकसम्मको बिच बाटो बनेको छ त्यो बेला त्यो बजेट कसले ल्यायो त भन्दा मेरै पहलमा ल्याएको, राजकुमार थोप्राको पहलमा ल्याएको छ। अर्को कुरा ड्यामको विषयमा पनि ड्याम पनि त्यहाँ भिक्टोरिया चोकसम्म तलबाट यहाँ चाहिँ निर्माण भएको छ। यस विषयमा यो निर्माण हुँदै गर्दा ड्याम र अर्को के भन्छ यो बाटो बिचमा गर्दाखेरि यहाँका जनताले, यहाँका स्थानीय जनताले, स्थानीय उपभोक्ताले, जनताले एक पैसा पनि निकाल्नु परेको छैन, एक रुपियाँ त होइन, एक पैसा निकाल्नु परेको छैन। धरान इतिहासमा यो पहिलो हो भनेर पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि योभन्दा अगाडि बिना चाहिँ के अरे उपभोक्ताको जनताको पैसा बिना चाहिँ बाटो घाटो चाहिँ निर्माण भएको छैन, मलाई भन्नुहोस्, म तयार छु, कहाँनिर कहाँनिर पनि गर्न छ। र सोच्नुहोस् यहाँका नेता प्रतिपक्ष नेकपा एमालेका चाहिँ के अरे सरकार चलाउने सरकार वाला के अरे सरकारहरूलाई तपाईँले सोध्नुहोस्, सत्ता हुन्छ, केही फरक पर्दैन, त्यो स्पष्ट छ। त्यसो भएको हुनाले तपाईँहरू परिवर्तनको पक्षमा उठ्नुहोस्, जिम्मेवारी दिनुहोस्, म काम गर्न तयार छु, म जो छिटो र छरितो ढङ्गले काम गर्न तयार छु। अर्को कुरा, मैले तपाईँले यो वडा यो 20 गतेको आसन्न निर्वाचनमा मलाई जिताएर जिम्मेवारी यो वडाको दिनुभयो, यो वडाको सरकार प्रमुखमा जिम्मेवारी बनाएर जिम्मेवारी दिनुभयो, त्यो कुर्सीमा पुर्याउनु भएन पक्कै पनि म केही गर्न सक्छु भन्ने पनि म यहाँलाई अनुरोध के अरे भन्न चाहन्छु। अर्को सेवा सुविधा कति के छ कति छ त्यो मलाई थाहा छैन अहिलेसम्म, कति आउँछ कति के हुन्छ, राज्यले कति चाहिँ पर्सेन्टेज काट्छ त्यो पनि मलाई थाहा छैन। तर के हो भन्दा जो जति आउँछ त्यो बजेट म तपाईँलाई त्यो मेरो मलाई मैले पाउने सेवा सुविधा अथवा त्यो भत्ता म यहाँहरूको म यो वडाका जम्मा 3 जनाको टोली बनाउँछु, 3 जनाको समिति बनाउँछु। त्यसमा चाहिँ पहिलो त त्यसको अध्यक्ष अर्थात् संयोजक आदरणीय दाई नेपाली काङ्ग्रेसका धरान पार्टी सभापति डोमन तामाङज्यू कहाँ हुनुहुन्छ? ल्याउनुहोस्। डोमन तामाङज्यू दाइलाई, डोमन तामाङज्यूलाई म उहाँको संयोजकत्वमा तिनजनाको सदस्य टोली समिति बनाएर यो समितिले जहाँ कहाँ समस्या छ, कहाँ दुख बिराम छ, कहाँ समस्या छ, कहाँ कुन विषयमा समस्या छ, दुख बिराम छ या के छ, या कुन कार्य कुन विषयमा बजेट पाउने, त्यो त्यस विषयमा उहाँले जे निर्णय गर्छ त्यो लागू गर्न म तयार छु, म तयार छु। र यहाँहरूलाई प्रतिबद्धताका साथ, यहाँहरूको बिच प्रतिबद्धताका साथ जाहेर गर्न चाहन्छु। यिनै कुराहरू भन्दै यो के अरे आसन्न वैशाख 30 गतेको स्थानीय निर्वाचनमा मैले अझै पनि भने परिवर्तनको पक्षमा परिवर्तन भनेर अगाडि बढ्नुहोस्, यो नारा लिएर जानुहोस्। यो 25% नेकपा एमालेको धरान 19 पटकको जनाउ खेलेर यो खरेमा हालिदिनुहोस् भन्न पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र 30 गतेको स्थानीय निर्वाचनमा, आसन्न निर्वाचनमा यो हाम्रो नेपाली काङ्ग्रेसको र माओवादीको गठबन्धनको पनि यो हाम्रो टिमलाई यो चिन्ह मतदान गरेर विजय गराइदिनु भनेर हार्दिकता कामना गर्दै अर्को म एक मिनट टाइमले अर्को के हो भने भन्न चाहन्छु भने तपाईँहरूलाई कसलाई मात्र नदिनुहोस्, राजकुमार थोप्रालाई अध्यक्षलाई मात्रै दिनुहोस् भनेर तपाईँ नभन्नु अनुरोध गर्नु, यो टिमलाई नै दिनुहोस्, भोलि बेला काम गर्न सजिलो होस्, सहज बनोस्। त्यसो हुनाले त्यो माथि मेयरमा किशोर राईज्यू हुनुहुन्छ, उपमेयरमा आइना विक्रम लेखाजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसका उम्मेदवार किशोर राईलाई पनि तपाईँहरूले त्यो चाहिँ के अरे रुख चिन्ह मतदान गर्नु होला, गरिदिनु अनुरोध गर्दछु। उपमेयरमा आइना विक्रम लेखाजीको चुनाव चिन्ह हाँसेर अथवा गोलाकारभित्र पनि मतदान गरेर यो सबै टिमलाई विजय गराइदिनु भने भोलि हामीलाई काम गर्न सहज हुन्छ भन्दै यो 30 गतिको चुनावमा अत्याधिक बहुमतले विजय गरिदिनु हुन हार्दिकताका साथ अनुरोध गर्दै यो छोटो कथालाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो पार्टी राम्रो पार्टी,